मलाई चाहिँ मेरो बुवाले चाहिँ छोराछोरी बराबर हो भनेर चाहिँ बुवाले चाहिँ मलाई, किनभने चाहिँ हाम्रो घरमा 5 बहिनी छोरी थियो होइन, पछाडि भाइ जन्मिनु भयो, 7 भाइ बहिनी हामी। भाइको सानो हुँदा पनि मलाई भन्नुहुन्छ छोरा तिमी हो मेरो भन्दाखेरि बुवाले चाहिँ मेरो बुवाले गर्दा म यहाँ टेकिएको भनेको मेरो बुवाले गर्दा, मेरो जन्म दिने बुवा हुनुहुन्छ, अहिले स्वर्गवासी हुनुहुन्छ, उहाँले गर्दा नै म यहाँ टेकेको छु। अनि अगाडिको छोरा भए पनि तिमी हो, छोरी भए पनि तिमी हो, तिमीले नै हेर्नुपर्छ है भनेर बुवाको कन्धामा कन्धा मिलाएर चाहिँ हिँडेको। माथि हिँड्ने भने चाहिँ अब महिलाहरूलाई अब 18 वर्ष पुगिसकेपछि हाम्रो आफ्नो डिसिजन लग्न पाउने अनि अधिकारहरू छ। अनि बाल जो छन् उहाँहरूलाई चाहिँ अब के हो सानैमा विवाह नगरिदिने त्यो पनि छ, कानुन छ, महिलाको पनि छ, धेरैहरू छ यहाँ।
मैले बुझ्न खोजेको
तपाईँ राति 12 बजे 1 बजे पनि आफ्नो काममै हुनुहुन्छ। यहाँको माहौल एउटा त्यस्तै देखेँ मैले।
12-1 बजी भन्दा पनि अब कतिखेर त हामीले कुनै समय त यस्तो हुन्छ सर, अब फुल नाइट पनि बाहिर बस्ने अवस्था हुन्छ, कसैलाई सहयोग गर्न उद्धार गर्न टाइममा।
कुनै समय
कतिखेर हामीहरू जिएमसी हुन्छ, कतिखेर पुलिस स्टेसनमा दुईवटा छोरा छन्, अनि बादमा दुईवटा मेरो बहिनीको छोराहरू छोरीहरू दुईवटा छन्, सरी छोरीहरू दुईवटा, अनि पुरा फ्यामिलीहरू यहीँ छन्,
मेरो
गोवामै हुनुहुन्छ सबैजना।
गोवामै छ। अब मम्मीलाई सन्चो छैन, प्यारालाइज भएर अब चाहिँ उहाँहरूलाई नेपालबाट गएर लिएर आएको, अनि ट्रिटमेन्टहरू चालु नै छ।
दर्शकवृन्द नमस्कार, स्वागत छ जुनतारा खबरमा। म कुलबहादुर ओली। दर्शकवृन्द, यति बेला म भारतको गोवामा छु। गोवामा लगभग मैले धेरै नेपालीहरू जो नेपालबाट गोवामा आएर विभिन्न सेक्टरमा चाहिँ आफ्नो एउटा सङ्घर्ष गरेर एउटा सफलता हात पार्नुभएका नेपालीहरूको अन्तर्वार्ता लिने क्रममा आज भने म एकजना त्यस्तो विशेष व्यक्तिलाई चाहिँ बोलाएको छु, जसले नेपालबाट भारतमा आएर एउटा राम्रो प्रगति गर्नुभएको छ। सायद उहाँको प्रगति देखेर धेरै मानिसलाई चकित नै हुनुहुन्छ होला होइन। त्यो कुरा त हामी एकछिनपछि सबै कुरा छर्लङ्ग नै हुनेछौँ। आज मेरो यो बसाइ पनि अन्तिम दिन हो। अन्तिम दिनको दिन एकदम व्यस्तताको बावजुद पनि हामीले चाहिँ यो स्टुडियोसम्म उहाँलाई चाहिँ हामीले बोलाएका छौँ। गोवा नेपाली समाजकी केन्द्रीय उपाध्यक्ष दिपीका के.सी हाम्रो माझ हुनुहुन्छ आज। सर्वप्रथम त स्वागत छ यहाँलाई।
हजुर नमस्ते सर,
के छ खबर अहिले,
हजुर सबै राम्रै छौँ।
के गर्दै हुनुहुन्छ?
हजुर अब एउटा घरको व्यस्तता कारण पनि अब आजभोलि बच्चाहरूको स्कुल छ, त्यो कारणले गर्दा पनि अब आफ्नो स्कुलतिर पनि ध्यान दिइरहेछौँ बच्चाहरूकोलाई। त्यसैमाथि अलिक सानो टाइम निकालेर एउटा समाजसेवा पनि गरिरहेछौँ।
हजुर,
त्यसैमा पनि आफ्नो नोकरीहरू पनि हेर्नुपर्ने हुन्छ, गरिरहेछौँ, सङ्घर्ष गरिरहेछौँ गोवामा। हजुर
कति भयो नेपालबाट गोवामा प्रवेश गर्नुभएको हजुर चाहिँ?
मैले गरेको चाहिँ 2006 भयो।
2006बाट 24 भनेपछि 18 वर्ष भयो गोवामै हुनुहुन्छ।
हजुर हजुर गोवामै छ।
नेपाल आउन जाने भइराखेको छ कि यतै हुनुहुन्छ हजुर?
म गए पनि नेपालगञ्जसम्म नै जान्छु। मेरो चाहिँ माइती घर रुकुम पश्चिम पर्छ।
हजुर हजुर,
अब म नेपालगञ्जसम्मलाई जाने कार्यक्रम हुन्छ मेरो।
रुकुम पुग्नु भएको छैन?
रुकुम नपुगेको त मैले अहिले 2011देखि रुकुम पुगेको छैन म।
2011देखि पुग्नु भएको छैन।
हजुर
किन त्यस्तो टाइम के भयो त्यो रुकुम आफ्नो जन्मस्थान?
हजुर उहाँको माया सम्झना चाहिँ मिठो छँदैछ सबैलाई, सबैले उहाँहरू पनि मलाई माया मिठो सम्झना पठाइरहनुहुन्छ।
हजुर,
अब टाइम चाहिँ मैले म्यानेज गर्न नसकेर म त्यहाँसम्म पुग्न सकेको छैन।
गोवामा प्रवेश गर्दै गर्दा यहाँले देखेको गोवा कस्तो लाग्थ्यो त्यो बेला जतिखेर गोवामा पाइला टेक्नुभयो हजुरले?
त्यतिखेर त यो दुनियाँ चाहिँ अलगै थियो। त्यो टाइमको भन्यो भने त यो दुनियाँ चाहिँ धेरै डिफरेन्स थियो। यहाँ माथि घुलमिल गर्न चाहिँ धेरै टाइम लाग्यो मलाई। टाइमको जस्तो टाइम बित्दै गयो त्यो टाइमले अनुसारले चाहिँ मैले आफूलाई मजबुत गराउँदै गएँ।
गोवामा आउनलाई कसले एन्करेज गर्यो यहाँलाई चाहिँ हुन्छ नि त अलिकति गोवा जानुपर्छ भन्ने माहौल चाहिँ कसरी क्रिएट भयो?
पहिल्यैदेखि मेरो बुवाहरू यहीँ हुनुहुन्थ्यो।
ए बुवाहरू हजुर।
हजुर मेरो बुवा सबै यहाँ, हाम्रो रिलेटिभहरू धेरै हुनुहुन्छ यहाँ।
हजुर,
हजुर मेरो माउलीहरू हुन्छ, अनि मेरो बुवाको माउली अनि मेरो माउली धेरै हुनुहुन्छ यहाँ।
त्यति सुरुवातको क्रममा त्यति स्ट्रगल अथवा दुःख चाहिँ खेप्नु परेन हजुरले?
धेरै त परेन मलाई चाहिँ। अब मेरो बुवा चाहिँ सन्चो नहुँदाखेरि मलाई धेरै चाहिँ दुःखहरू खेप्नु पर्यो वहाँनिर। यतिको टाइममा त्यो आर्थिक पनि प्रब्लम हुन्थ्यो र अनि मान्छेको अब आफ्नो मान्छेको साथ पनि नपाउँदा पनि मलाई प्रब्लम हुन्थ्यो। अब मेरो मान्छे जति पनि यहाँ भए पनि सबै टाढा टाढा आफ्नो काम व्यस्तताले गर्दा त्यहाँनिर चाहिँ मलाई दुःख लाग्थ्यो एउटा कुरा।
हजुर,
लेकिन सक्दोभरिलाई कसैले मलाई फोन गरेर पनि हौसला दिनुहुन्थ्यो, त्यही मलाई ठुलो लाग्छ। अझै पनि गर्नुभएको छ, उहाँहरूलाई धेरै राम्रो लाग्छ।
बुवालाई सन्चो नहुँदा सहयोग गर्ने मान्छेहरूको अभाव देख्नुभयो।
त्यो चाहिँ कमी कमजोरी चाहिँ लाग्छ आफैलाई, एकदम आफ्नो मान्छे भइदिएको भए अब हस्पिटलतिर अब घरतिर एक टाइममा म रेस्ट गर्न पाउँथेँ होला भन्ने चाहिँ कमी त लाग्छ, त्यो कमी त लाग्थ्यो नि।
त्यो बेलाको दिपिका जो स्ट्रगल फेजमा हुनुहुन्थ्यो, अहिलेको दिपिका जो सक्सेस केही हदसम्म भइसक्नु भएको छ, गोवामा बसेर एउटा नेपालीले आफ्नै प्राइभेट गाडी घर जोडिसक्नु भएको छ, कस्तो तुलना गर्दा कस्तो लाग्छ यहाँलाई?
हजुर हजुर, त्यो त पहिलाको लाइफ र अहिलेको लाइफमा धेरै डिफ्रेन्स छ। अनि मैले यति सङ्घर्ष गरेको, मलाई भाषा पनि आउँदैन थियो, केही आउँदैन थियो यो ठाउँमा। म एका ठाउँ जाने भनेको मान्छे अर्को ठाउँ बस्न पुगिहाल्थेँ, तब त भाषै आउँदैन थियो मलाई। अनि त्यहाँबाट यहाँको मान्छेहरूले पनि मलाई एकदम सपोर्ट गर्नुभएको हो।
हजुर।
गोवाको जो बासिन्दा हुनुहुन्छ उहाँहरूले पनि धेरै सपोर्ट गरेर मलाई धेरै राम्रो अगाडि नै बढाउनु भएको हो। उहाँको भाषा मलाई लोकल भाषा रहेर सब भाषाहरू अहिले चाहिँ सिक्न पाउने उहाँको मेरो साथीहरूले गर्दा नै चाहिँ म एकदम राम्रो भएको छु। उहाँलाई चाहिँ मेरो साथीहरूलाई धेरै धन्यवाद दिन्छु, उहाँ गोवाको साथीहरूलाई। अब मैले जस्तो दुःख खेपेको छु त्यस्तो दुःख अरूले चाहिँ नखेपुन्, अनि कसैलाई दुःख पर्दा पनि अगर एक साथ सपोर्ट गरौँ भन्ने मेरो उद्देश्य र एकदम साथ सपोर्ट दिने एउटा मनबाटै इच्छाबाटै नै आएर मैले गरिरहेको छु। अहिलेसम्मलाई अब गरि नै रहेछन्। उसमाथि सबैमाथि अब कोही न कोही खराब निक्लिन्छ, कोही राम्रो निक्लिन्छ, त्यो उहाँहरूको आफ्नो कुरा छ। अब आफू चाहिँ खराब हुनु नभएर पनि राम्रै गरिरहेछौँ।
अब मैले अलिकति जोड्न खोजेको कहाँ हो भने त्यो बेलाको दिपिका र अहिलेको दिपिका के कल्पना गर्नुहुन्थ्यो गोवामा बसेर आफ्नै प्राइभेट कार चढौँ, यहाँको घर ओनरसिप आफै लिउँ भन्ने त्यस्तो फिलिङ्स आउँथ्यो त्यो बेला सुरुवातको क्रममा?
हजुर, सुरुवातको क्रममा त सर मैले त एउटा सपना हुन्छ नि त, एउटा रचेको, त्यो चाहिँ आधा मात्रै गरेछु मैले।
योभन्दा ठुलो सपना छ अझै बाँकी,
छ, अझै छ, मैले यो त आधा मात्रै गरेछु, अझै गर्न बाँकी छ।
त्यति बेला नै सोच्नु भएको थियो हजुरले जो स्ट्रगल फेजमा हुनुहुन्थ्यो।
हजुर हजुर
आज एकजना नेपाली अलिकति म नेपालको समाज अथवा नेपाल मात्रै होइन अधिकांश देशहरूमा महिला सम्बन्धी अलिकति नेगेटिभ सोचाइ छ कि, नेगेटिभ भन्नाले त्यो चुलो चौकोमा सीमित भन्ने छ नि एक त तपाईँलाई थाहा होला पक्कै पनि, त्यस्तो सोचाइ भएको समाजबाट यहाँ आएर तपाईँ एउटा आफैले मेहनत गरेर यो लेभलमा आउनुभएको छ कि, के भन्न चाहनुहुन्छ यहाँले?
हजुर हजुर हजुर, त्यो त मलाई पनि नै भएको हो, बाहिर त जानै पर्दैन।
त्यो तपाईँले आफैले पनि खेप्नुभयो त्यो?
मैले आफै नै खेपेको छु, यसको त म आफै नै शिकार पनि बनिसकेको छु। किनभने चाहिँ जबसम्मलाई आफूलाई दुःख पर्दैन नि तबसम्मलाई थाहा हुँदैन कि के गर्नुपर्छ भन्ने कुरा।
हजुर।
किनभने चाहिँ अब नै बिहा गरिसकेपछि बुहारी मान्छे घरबाट बाहिर जानु हुँदैन।
हजुर।
लेकिन मेरो ससुराको यति सपोर्ट थियो कि नै बुहारीले पनि काम गर्नुपर्छ है।
बुवाको ससुरा बुवाको चाहिँ सपोर्ट।
ससुरा बुवाको अरू मेरो बुवाको चाहिँ धेरै सपोर्ट, छोरा मान्छे तिमी मेरो छोरा हो, बुहारी ससुरा बुवाले पनि सोच्नुहुन्थ्यो कि नै बुहारी भएर घर बस्ने होइन है, गर्ने हो। त्यो आज हुनुहुन्न दुनियाँमा, मेरो बुवा पनि हुनुहुन्न, मेरो ससुरा बुवा पनि हुनुहुन्न, लेकिन उहाँहरूले मलाई यति सपोर्ट गर्नुभएको हो।
त्यति बेला तपाईँलाई त्यस्तो नेगेटिभ कमेन्टहरू आउने त्यस्तो किसिमको त्यो पनि भोग्नुभयो तपाईँले, जस्तो बाहिर समाजमा घुलमिल हुँदै गर्दा कि?
मेन्टली मलाई एकदम सपोर्ट गर्नुभएको थियो। मैले धेरै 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 भोगिहालेँ, मैले यता धेरै भोगिसकेको छु। यो सानो होइन, म मात्रै नभएर अन्य महिलाहरूले पनि भोगिरहेछन् अनि मैले पनि भोगिरहेको छु। अझै पनि मलाई यस्तो आरोप प्रत्यारोप लाग्छ, अनि म मेरो ठाउँमा सही छु भन्ने मलाई थाहा छ नि, त्यही भएर मैले एउटा कानले सुन्छु अर्को कानले उडाएको छु, म आफ्नो बाटोमा हिँड्छु। किन मेरो घरमा कमी कमजोरी हुँदाखेरि उहाँहरू आएर गरिदिनु हुँदैन। ढुङ्गा हान्न सजिलो छ, घर बनाउन गाह्रो छ नि त, बनाए घर तोड्न सजिलो छ नि त, त्यसलाई बनाउन गाह्रो छ, त्यसलाई बनाउन पछि जानुपर्छ।
अहिले पनि यहाँले महिलालाई हेर्ने दृष्टिकोण फरक हुने त्यस्तो मान्छेहरू देख्नुभएको छ है?
देखेको छु आफ्नै मान्छे छन्, बाहिर जानै पर्ने।
आफ्नै मान्छे पनि हुनुहुन्छ।
हजुर आफ्नै मान्छे छन्, उहाँहरूको नाम चाहिँ खोलाउन चाहेन, उहाँ चाहिँ आफ्नै मान्छेहरू हुनुहुन्छ होइन।
तपाईँलाई कस्तो कस्तो कमेन्ट आउँछ भन्नु त? के भन्नुहुन्छ उहाँले? इन्डाइरेक्टली डाइरेक्टली भन्नुहुन्छ कि
नै इन्डाइरेक्टली मलाई डाइरेक्टली त भन्नु नि, इन्डाइरेक्टली चाहिँ मलाई धेरै कुराहरू चाहिँ आउँछ होइन, मेरो कानमा पर्छ, लेकिन म डाइरेक्ट गएर क्वेसन गर्दैन। जबसम्म अति भइसकेपछि म उहाँलाई चाहिँ एक्सपोज गर्छु। म एक्सपोज यसरी गर्छु कि मैले कानुनी प्रक्रियामा जानसम्मलाई म बाध्य हुन्छु। त्यहाँ
त्यस्तो परिस्थिति आयो भने?
परिस्थिति आयो भने त म जानै पर्ने हुन्छ सर।
सहन सक्ने क्षमतासम्म नै मान्छेले सहन सक्छ, क्षमताभन्दा बाहिर चाहिँ सहन सकिँदैन।
अनि तपाईँलाई यो सोच कसरी आयो भन्नु त? एउटा क्रान्तिकारी विचार हो नि त यो, अलिकति समानता, एकरूपता होइन, महिला पुरुष बराबर हुनुपर्छ भन्ने यो त सबैले सोच राख्नुहुन्न क्या।
हजुर
महिलाहरूले पनि महिलाकै विरोध गरेको पनि देखिन्छ नि त, त्यस्तो पनि देख्नु भएको छ हजुरले?
हजुर, देखेको छु।
तपाईँलाई बढी कमेन्ट महिलाबाट आउँछ कि पुरुषबाट आउँछ?
मलाई बढी चाहिँ महिलाभन्दा पुरुषबाट नै आइरहन्छ।
पुरुषबाट। महिलाहरू त्यस्तो हुनुहुन्छ कि नै जो तपाईँको यो फ्रिडम देखेर?
त्यस्तो त हुनुहुन्छ, अब त्यो उहाँहरूको नाम चाहिँ नखोलौँ, अब पछाडि चाहिँ बोल्नुहुन्छ अनि उहाँ धेरै कुराहरू चाहिँ बोलिरहन्छ।
हजुर।
अब उहाँहरूलाई चाहिँ अब आफैले बुझ्ने कुरा हो, उनी पनि महिला हो, म पनि महिला हो, उहाँले चाहिँ बुझ्न सक्नुहुन्छ। एउटा दाजुभाइ बस्दै उठ्दैमा उहाँहरू गलत हुनुहुन्छ भन्न कमेन्ट गर्नु चाहिँ कसैले पनि गलत हो। यहाँनिर मलाई चाहिँ मेरो बुवाले चाहिँ छोराछोरी बराबर हो भनेर चाहिँ बुवाले चाहिँ मलाई, किनभने चाहिँ हाम्रो घरमा 5 बहिनी छोरी थियो होइन, पछाडि भाइ जन्मिनु भयो, 7 भाइ बहिनी हामी।
अब
भाइको सानो हुँदा पनि मलाई भन्नुहुन्थ्यो छोरा तिमी हो मेरो भन्दाखेरि बुवाले चाहिँ मलाई सानैदेखि म एकदम त्यो थियो नि त मेन्टली उहाँले मलाई सिकाउनु भएको थियो कि नै छोरी मान्छे भए पनि टेक्नुपर्छ है, छोरा जस्तै भएर गर्नुपर्छ समाजमा भनेर भन्नुहुन्थ्यो नि।
हजुर।
त्यो चाहिँ बुवा हुनुहुन्न, मैले त्यो चाहिँ एकदम फिल गर्छु। म कतिखेर बुवालाई एकदम सम्झिन्छु पनि। आज दुःख सुखको कुरा मेरो बुवाले नै बुझिदिनुहुन्थ्यो, बुवा बाहेक कोही हुन्न बुझ्ने।
त्यो बेलाको, त्यो उमेरको, त्यो जमानाको बुवाले पनि त्यति तपाईँलाई चाहिँ इन्करेज गर्नुहुन्थ्यो है, हौसला दिनुहुन्थ्यो।
धेरै गर्नुभयो, धेरै। मलाई त अब सानैदेखि नै मैले हेपाई सहेर माथि आएको हो, लेकिन मलाई यस अहिलेसम्मलाई पनि हेपाई नै सहिरहेको छु। लेकिन मेरो बुवाले गर्दा म यहाँ टेकिएको भनेको मेरो बुवाले गर्दा, मेरो जन्म दिने बुवा हुनुहुन्छ, अहिले स्वर्गवासी हुनुहुन्छ, उहाँले गर्दा नै म यहाँ टेकिएको छु। अनि अगाडिको छोरा भए पनि तिमी हो, छोरी भए पनि तिमी हो, तिमीले नै हेर्नुपर्छ है भनेर बुवाको कन्धामा कन्धा मिलाएर चाहिँ हिँडेको आजसम्मलाई।
यो नेपाली समाज र यो गोवाको समाज कस्तो लाग्छ यहाँलाई? यहाँ पनि विभेद छ,
गोवाको लोकलमा त छैन त्यस्तो, हाम्रो नेपालीमै नै छ, यो नेपालीमै नै छ।
नेपालीमै छ।
तानाखिची गर्न अनि एक दोस्राको अब यस्तो गर्न त्यो चाहिँ हामीले अब सुधार्नु पर्ने हुन्छ, सबैको सोच चेन्ज गर्नुपर्ने हुन्छ। केही कुराहरू त चेन्ज पनि भएको छ, केही कुराहरूलाई चेन्ज गर्नुपर्छ। कोही सानो मन भएको मान्छेहरूले, सानो सोच भएको मान्छेहरूले अब त्यस्तो कमेन्टहरू गर्नुहुन्छ, त्यो चाहिँ नगरिदिनु होला भन्ने म त्यही आशा राख्छु सबैलाई।
गोवाको समाज कस्तो छ? जस्तै विभेदहरू विभिन्न किसिमका छन् नि, महिला हिंसा, त्यसै गरी अलिक बाल हिंसा, अन्य विभिन्न किसिमकाहरू छन् नि विभेदहरू के, त्यो गोवामा छ कि छैन?
हजुर हजुर हजुर,
त्यो यहीँको समाजमा पनि छ त?
छ छ, त्यो छ छ छ, त्यो छ। लेकिन कस्तो भने चाहिँ अब यहाँनिर अब कानुनको हिसाबमा त हिँड्ने भने चाहिँ अब महिलाहरूलाई अब 18 वर्ष पुगिसकेपछि हाम्रो आफ्नो डिसिजन लग्न पाउने अनि अधिकारहरू छ।
हजुर।
अनि बाल जो छन् उहाँहरूलाई चाहिँ अब के हो सानैमा विवाह नगरिदिने त्यो पनि छ, कानुन छ, महिलाको पनि छ, धेरैहरू छ यहाँ।
मैले बुझ्न खोजेको के हो भने त्यो हिंसा के, जस्तै महिलालाई हेर्ने दृष्टिकोण फरक, अब जस्तै जातीय कास्ट अनुसार चाहिँ हेर्ने दृष्टिकोण फरक, त्यो छुवाछुत भन्न खोजेको मैले चाहिँ।
हिंसा ऊ छुवाछुतमा चाहिँ मैले त अहिलेसम्मलाई जहाँसम्मलाई यत्रो वर्ष गोवामा बसेँ त्यस्तो छैन छैन।
छैन नि, नेपालमा त देखिन्छ नि त अहिले पनि त्यो।
हजुर, म त मान्दिनँ, नेपालमा चाहिँ छ, सानैदेखि हामीले पनि हेरेको, सामने हामीले पनि देखेको है। अब त्यो ठाउँबाट हामी पनि जन्मेर हुर्केर आएको होइन, त्यो थाहा छ, म त्यहाँ देखेको कुराहरू छ धेरै। अनि यहाँ गोवामा चाहिँ अब चर्च जाने मान्छे चर्च जान्छ, मन्दिर जाने मान्छे मन्दिर, मस्जिद जाने मान्छे मस्जिद, आफ्नो आफ्नो छ, त्यसमाथि छैन छैन, त्यसमा विभेद छैन, केही पनि छैन।
विभेद छैन। अब तपाईँको अन्तर्वार्ता लिनलाई मैले धेरै कुर्नु पऱ्यो होइन, यो
सरी सर, त्यसको लागि धेरै सरी, मलाई सन्चो नभएको कारणले हो।
मैले भन्न खोजेको तपाईँको यो व्यस्तता होइन, सन्चो पनि अलि छैन, तर व्यस्तता मैले भने नि तपाईँ राति 12 बजे 1 बजे पनि आफ्नो काममै हुनुहुन्छ।
हजुर,
यहाँको माहौल एउटा त्यस्तै देखेँ मैले।
12-1 बजी भन्दा पनि अब कतिखेर त हामीले कुनै समय त यस्तो हुन्छ सर, अब फुल नाइट पनि बाहिर बस्ने अवस्था हुन्छ, कसैलाई सहयोग गर्न उद्धार गर्न टाइममा।
कुनै समय
कतिखेर हामीहरू जिएमसी हुन्छ, कतिखेर पुलिस स्टेसनमा हुन्छ, अनि धेरै कुराहरू हुन्छ। त्यो टाइममाथि अब एकजना महिला हो बाहिर हिँडेछ भनेर चाहिँ अहिले त सोचहरू चाहिँ डिफ्रेन्स हुन्छ। त्यो होइन कि मान्छेले यो सोच्नु पऱ्यो कि कहाँ हिँड्दैछ त, के गर्दैछ, अनि आओ साथ दियो, सहयोग गर्न, त्यहाँनिर हाम्रो हातमाथि हात उठाउनुहोस्, त्यसमाथि राम्रो लाग्छ नि त। त्यो चाहिँ गरिदिनु हुँदैन उहाँहरूले।
अब अलिकति व्यक्तिगत जीवनका कुराहरू गर्दै गर्दा पारिवारिक कुराहरू पनि आउँछन्। को को हुनुहुन्छ अहिले घरमा?
हजुर, घरमा अहिले त मेरो मम्मी हुनुहुन्छ, मेरो बहिनी छ, दुईवटा भाइ छन्,
हजुर।
हजुर।
अनि मेरो दुईवटा छोरा छन्, अनि बादमा दुईवटा मेरो बहिनीको छोराहरू छोरीहरू दुईवटा छन्, सरी छोरीहरू दुईवटा, अनि पुरा फ्यामिलीहरू यहीँ छन्, गोवामै छ।
गोवामै हुनुहुन्छ सबैजना?
अब मम्मीलाई सन्चो छैन, प्यारालाइज भएर अब चाहिँ उहाँहरूलाई नेपालबाट गएर लिएर आएको, अनि ट्रिटमेन्टहरू चालु नै छ उहाँहरूलाई।
हजुर। के गर्दै हुनुहुन्छ अरू व्यापार व्यवसाय काम जे भने पनि?
अब हजुर, अब कामै भनौँ सर, व्यवसाय भन्दा पनि कामै भनौँ होइन। अब म चाहिँ एउटा सानो कम्पनीमा काम गर्छु।
हजुर।
अब टिआरआइएस डेभलपमेन्ट भनेर चाहिँ एउटा हाम्रो दिल्लीको कम्पनी छ, त्यसमा नै म काम गर्छु। त्यो जग्गा जमिनको काम नै हो।
जग्गा जमिनको।
नेपालीमा भन्दाखेरि अब एजेन्ट भनिन्छ, दलाल भनिन्छ होइन, लेकिन यहाँ चाहिँ हामीलाई त्यो कम्पनीमा नै चाहिँ हामी जोइन छ।
जग्गा जमिन कारोबार सम्बन्धी काम गर्नुहुन्छ।
हजुर, कारोबार सम्बन्धी नै हामी काम गर्छौँ।
कस्तो भइरहेछ मुनाफा? प्रगति भनौँ न।
मुनाफा प्रगति भन्ने त अब कतिखेर बढ्दाखेरि हुन्छ, नबढ्दाखेरि हुँदैन, त्यही हो सर। अहिले चलिरहेछ। अब राम्रै कम्पनी छ यहाँ चाहिँ। अब दुईवटा होटलहरू छ, होटल आकाशिया भनेर एउटा कान्दोलीमा, एउटा अन्त यता लोकेन्द्र जोयाले काम गर्नु त्यतातिर एउटा छ, अनि त्यो कम्पनीकै होटलहरू छन्।
कति जटिलता छ नेपाली एकजना महिला त्यस्तो ठुलो कम्पनीमा कार्यरत हुँदै गर्दा के महसुस गर्नुहुन्छ यहाँले?
च्यालेन्ज चाहिँ छ सर त्यसमा, किनभने चाहिँ हामीभन्दा धेरै ट्यालेन्टरहरू मान्छेहरू छन् त यसमा त,
कन्भिन्स क्यापेसिटी चाहियो त्यसमा त, किनकि यो त बिजनेस हो।
त्यसमा चाहिन्छ। हजुर,
कति सक्सेस भइराख्नु भएको छ यहाँ?
यहाँले चाहिँ चलिरहेछ घर परिवारसम्मलाई। अब एउटा राम्रोसँग टेकेर बसेर खानासम्मलाई चाहिँ मलाई पुगिरहेछ अहिलेसम्मलाई। कसैको सामने चाहिँ मलाई दिनुहोस् है भन्न हात फैलाउनु परेको छैन।
गोवामा घर किनिसक्नु भएको छ?
हजुर
प्राइभेट गाडी मैले अगाडि नै भनिसकेँ आफ्नै, भनेपछि यो एउटा सफलता अझै पनि तपाईँले भनिसक्नुभयो, योभन्दा माथि धेरै खुट्किला चढ्न बाँकी छ।
हजुर हजुर। बाँकी छ, जबसम्मलाई साथ दिन्छन् भगवान्ले, मेरो सास राख्छन् त्यहाँसम्मलाई मेरो मिहिनेत गर्ने, मैले अगाडि नै बढ्ने मेरो इच्छा छ, मेरो सपना छ। हजुर
अब सामाजिक काममा तपाईँ सक्रिय हुनुहुन्छ, गोवा नेपाली समाजको उपाध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
के कस्ता समस्याहरू आइपर्छन् नेपालीहरूलाई यो गोवामा?
नेपालीहरूलाई त अब धेरै मेडिकलको एउटा आउँछ, एउटा हामीलाई अहिले चाहिँ तपाईँहरू नेपालको हो, टुरिस्ट हो, तपाईँहरूले यहाँ चाहिँ मेडिकलको चाहिँ उपचारहरू जो फ्रीमा पाउनु पर्ने हो त्यो पाइँदैन। अनि त्यो एउटा समस्या भइसक्यो। अर्को समस्या के भने चाहिँ नेपाली दाजुभाइहरूले चाहिँ रक्सी पानी खाएर चाहिँ उहाँहरूले चाहिँ धेरै झै झगडा गर्नुहुन्छ, कसैले आफ्नै ज्यान हाल्नुहुन्छ, खुदकुसी गर्नुभएको छ।
जय जग्गा।
अनि अब छोरी मान्छेले पनि त्यस्तै कोहीले त्यस्तै गर्नुभएको छ, त्यो नगरिदिनु होला भन्छु म त्यही। किनभने चाहिँ अब राम्रोसँग यहाँ अर्का ठाउँमा आइसकेपछि राम्रो हुनु चाहिँ हामीलाई पनि राम्रो हो, किनभने तपाईँको नेपालीले ल राम्रो गर्यो भनेर भोलि बिहान हामीलाई पनि शिर उच्च हुन सक्छ नि त।
हजुर।
त्यही भएर अलि चाहिँ सक्रिय हुनुपर्ने हुन्छ हाम्रो नेपालीहरूलाई।
समस्याहरू जे छन् धेरै छन् यहाँ नेपालीहरूका, तपाईँ लागिराख्नु भएको छ।
धेरै छन्, धेरै छन् समस्याहरू। हामीलाई जहाँसम्म पुग्न सकिने क्षमता छ त्यहाँसम्मलाई पुगेर चाहिँ सहयोगहरू हामीले गरिरहेछौँ, उद्धार पनि गरिरहेछौँ, अगाडि पनि यस्तै गर्नेछौँ।
एउटा सरकारले समाधान गर्नुपर्ने नेपाल सरकार र भारत सरकारको बिचमा त्यस्तो कुनै समस्याहरू छ जुन तपाईँहरूको लेभलबाट समाधान हुँदैन?
जो भनेको चाहिँ आर्थिक नै हो कमजोर भनेको हामीलाई। अब आर्थिककोलाई हामीलाई अब यहाँ सहयोग माग्नुपर्छ।
हजुर।
त्यो सहयोग चाहिँ हामीले अगर नेपाल सरकारले, अगर यहाँको गोवाको सरकारले केही दिनुहुन्थ्यो भने चाहिँ हामीले चाहिँ अन्य व्यक्तिसँग गएर हामीले सहयोग माग्नुपर्ने अवस्था हुन्थेन भन्ने मलाई लाग्छ।
अहिले नेपालीहरूले जस्तै कामको सिलसिलामा यहाँ आउनुहुन्छ, काम सहजै पाउने स्थिति छ?
हजुर, अब उहाँहरूले आफै कन्ट्याक्ट गरेर आउनुहुन्छ।
हजुर
अहिलेसम्मलाई एजेन्सी चाहिँ छैन, यहाँ लोकल एजेन्सी चाहिँ छ।
हजुर।
अब यहाँ काममा लगाउनलाई अब डाइरेक्ट
एजेन्सी जब सेन्टरहरू नेपालीहरूको छैन यहाँ, यहाँ चाहिँ लोकलको चाहिँ छ।
छैन, नेपालको छैन, लोकलको चाहिँ छ। लोकलहरू चाहिँ नेपालबाट आउनुहुन्छ नेपालीहरू, यहाँ लोकलले चाहिँ रिसिभ गरेर उहाँहरूले चाहिँ लगाउनुहुन्छ। गोवाको चाहिँ छ,
त्यति गाह्रो चाहिँ छैन काम पाउनु भएको छ
पाउनु भएको छ, कसैले पाउनु भएको छ, कसैले पाउनु हुँदैन। होटल लाइनमा चाहिँ अब सिजनमा पाउनुहुन्छ, कसैले नपाएर महिला लेडिसहरू आउनुहुन्छ, उहाँहरू चाहिँ अलिक सक्रिय भएर यहाँ आइदिनु होला भन्ने अनुरोध गर्छु म, किनभने उहाँहरूलाई चाहिँ धेरै दिक्कत हुन्छ महिलाहरूलाई।
महिलाहरूलाई।
यहाँहरूलाई चाहिँ बस्ने खाना अप्ठ्यारो छ, छोरा मान्छे त जहाँ पनि एडजस्ट हुन्छ, छोरी मान्छेलाई चाहिँ अलिक त रहन खान अप्ठ्यारो हुन्छ।
होइन, एउटा दिपिका जस्तो व्यक्ति यहाँ भइसकेपछि महिलाहरूलाई समस्या पर्ला त?
मैले चाहिँ धेरै महिलाहरूलाई चाहिँ उद्धार गरेर मेरै घरमा बसालेर खुवाएर उहाँको मेडिसन पानी सब पनि गरेर चाहिँ मैले उहाँहरूलाई कहाँ पठाइदिएको पनि छु। अनि फर्केर चाहिँ उहाँहरूले चाहिँ एकचोटि पनि फोन गर्नु हुँदैन, त्यो चाहिँ मलाई एकदमै गुनासो लाग्छ क्या।
सहयोग गरेकोहरूले
सहयोग गरिसकेपछि ल है दिदी म यस्तो ठाउँमा छु, सेफ छु भन्दा पनि हामीलाई ल राम्रो रहेछ नि हाम्रो बहिनी भन्ने चाहिँ एउटा आशा हुन्छ नि त। त्योमा चाहिँ अहिले त उयो भइरहेछ।
अब म हजुर भन्नुहोस्।
भन्नु। त्यही त, अब जस्तै तपाईँको यो अन्तर्वार्ता हेर्ने आम नेपाली दर्शकहरू होइन, जुन महिलाहरूको कुरा गर्छु मैले, तपाईँले जुन किसिमको एउटा माहौल बनाउनु भएको छ, अहिले पनि महिलाहरूले अलिकति म कमजोरै हो भन्ने सोच राख्ने महिलाहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर हजुर, उहाँहरूको लागि कहिले पनि नसोच्नु होला आफू कमजोर छ भनेर, सही बाटो हिँड्नुहोस्, सहीको चाहिँ सफलता फल चाहिँ मिल्छ, धेरै राख्नुपर्छ।
अरूको कुरा काट्ने, अरूले केही भन्यो कि भनेर त्यसमा चित्त दुखाउने, आफू पछि हेर्ने हो कि के हो भन्ने जस्तो खालको।
नै नै त्यस्तोमा हिँड्ने हो भने चाहिँ त अब घरको चुलो कसरी जल्छ सर? घरको चुलो जलाउनलाई दाउरा त ठोस्नै पर्छ, आफू त तातिनै पर्छ नि त। यो त छोरा मान्छे हो छोरी मान्छे हो, घरको चुलो जलाउनै पर्ने हुन्छ। त्यही भएर चाहिँ उहाँलाई चाहिँ नआत्तिएर नतातिएर राम्रोसँग काम गरेर मेहनतसँग गलत बाटो नलागेर गर्नु होला भन्ने चाहिँ म आशा राख्छु र उहाँहरूलाई त्यही सजेस्ट दिन्छु।
महिलाहरू एज त्यो लेभलमा बराबर चाहिँ अधिकारको हिसाबले त बराबर नै हुनुहुन्छ। अब कुनै ठाउँमा त्यो हिंसा भएको देखिन्छ, त्यो हिंसाको प्रतिवाद गर्नलाई के गर्नुपर्छ?
हजुर, हिंसाको प्रतिवाद गर्नलाई सोच चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, छोरा मान्छेले पनि छोरी मान्छेले पनि दुइटाले चाहिँ यो सोच चाहिँ चेन्ज गर्नै पर्ने हुन्छ। किन पहिलाको सोचमा हिँड्ने होइन नि त, अहिले चाहिँ चेन्ज गर्नै पर्छ, त्यो भन्न चाहन्छु म।
अब हामी अन्तमा छौँ।
हजुर
केही त्यस्तो आफूलाई लागेको मनमा केही छुटेको बाँकी रहेको गोवाको, नेपालको, आम नेपालीको केही छ बाँकी जुन भन्नै पर्छ?
हजुर हजुर, अहिलेसम्मलाई त अब मलाई दुईटा नामबाट चिन्नुहुन्छ यहाँ।
ए दुईटा नाम।
हजुर, एउटा दिपिका केसी भनेर, एउटा दिपिका लोहानी भनेर।
हजुर,
उहाँहरूले चाहिँ धेरै माया दिनुभएको छ, मिठो सम्झना छ उहाँहरूलाई होइन।
तपाईँले के भन्न रुचाउनुहुन्छ, लोहनी कि केसी?
मेरो किनभने चाहिँ मेरो घरपट्टि त लोहानी भएर मेरो केसी पनि भएर माइतको भनेर मैले दुइटै नाम चाहिँ मैले दुइटै नै आइडी खोलिरहेको छु।
तपाईँलाई मनपर्ने नाम के हो?
मनपर्ने नाम त मेरो दुइटै नै छ।
दुइटै नै छ, लोहनी पनि मनपर्छ, केसी पनि मनपर्छ।
हजुर हजुर, मनपर्छ। हजुर, त्यही भएर अब दुइटैमा चाहिँ एकदम मेरो दर्शकहरूलाई धेरै धन्यवाद छ, धेरै माया मिठो सम्झना, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूलाई टाइम दिन चाहिँ अलिक सकिनँ, सरी सर। हजुर
ल ठिक छ, कुरा भयो धेरै दुःख सुखका पारिवारिक कुराहरू, अन्य सामाजिक कुराहरू, सामाजिक सेवा सम्बन्धी कुराहरू, धेरै कुराहरू भयो, खुसी लाग्यो।
हजुर
सर्वप्रथम तपाईँको यो अभियान जुन किसिमको एउटा महिलाले एउटा किसिमको साहस गरेर अगाडि बढ्नुभएको छ, हाम्रो तर्फबाट तपाईँलाई पुरा समर्थन साथ छ र बाँकी तपाईँको चाहिँ योजनाहरू सपनाहरू पुरा हुँदै जाउन्, शुभकामना छ।
हजुर, धन्यवाद,
आफ्नो अमूल्य समय दिएर चाहिँ दुई शब्द राखिदिनु भयो, महत्त्वपूर्ण कुरा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ सर तपाईँलाई पनि, thank you.